दर्शकहरू नमस्कार, सैगाली अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। म उपस्थित छु लक्ष्मण। सम्भवतः प्रवासका क्षेत्रमा जाने व्यक्तिहरू आफ्ना अमूल्य सपना बुनेर जाने गर्दछन्। आफ्ना घरमा रहेका परिवारहरूका र आफ्ना घरमा रहेका सन्तान अथवा आफ्ना लालाबालाको भविष्यको लागि प्रवास जाने व्यक्तिको रहर भनौँ अथवा बाध्यताका बिचमा प्रवास जाने गर्दछन्। यसै क्रममा विभिन्न आफ्ना बाध्यता अनि व्यवस्थासँग प्रवास गएका कैयौँ व्यक्तिहरू खाडी मुलुकका विभिन्न देशमा आफ्नो जेल जीवन बिताइरहेका छन् र जसले जेल जीवन बिताइसकेपछि आफ्नो सजाय भोगेर अथवा उनीहरू ब्लड मनी तिरेर जसरी उनीहरू फर्केका पनि थुप्रै उदाहरण छन्। त्यस्तै उदाहरण हो तेह्रथुमका खड्ग जोगीको। उनी अहिले नेपालमा 77 महिनापछि पाइला टेकेका छन्। जसरी उनको ब्लड मनी अथवा उनले आफ्नो उद्धारका लागि करिब नेपाली करिब 80 लाख रुपैयाँ दुबईमा तिरेर भर्खर मात्रै नेपाल फर्केका छन्। जसरी उनी विभिन्न सपना बुनेर अथवा घरका सपना बुनेर जसरी दुबई पुगेका थिए। एक दिन काम गर्ने क्रममा उनी र उनीसँगै काम गरिरहेका साथी आकस्मिक रूपमा सडकमा लडिरहेको अवस्थामा देखेपछि उनीले अस्पताल पुर्याएपछि उनको निधन भएको थियो र त्यस लगतै उनलाई त्यसमा हत्या गरिएको आशंकामा प्रहरीले लिएर उनलाई जेलमा राखेको थियो। हुँदाहुँदै जेल जीवन काटिसकेपछि उनकै हत्या गरेको आरोपमा उनीलाई जेलमा राखेको थियो र उनलाई ब्लड मनी माग गर्यो र त्यसै क्रममा उनले नेपाली करिब 80 लाख रुपैयाँ तिरेर नेपाल फर्केका छन्। यस्तै विभिन्न साउदी, कतार, दुबई, कुवैत त्यस्तै विभिन्न देशहरूमा जसरी नेपालबाट आफ्ना अमूल्य सपना बुनेर प्रवासिनी युवाहरू होस् अथवा कुनै पनि व्यक्ति होस् आफ्नो ती सपनाहरूलाई जेल जीवन अथवा जेलको काल कोठरीमा बिताइरहेका हुन्छन् र बिताएका पनि छन्। त्यस्तै उदाहरण बनेका खड्ग जोगी सफल उद्धारपछि नेपाल फर्केका छन्। विश्वभरमा फैलिएर रहेका विभिन्न सहयोगी मनहरूबाट पाएको रकमले नेपालमा पाइला टेकेपछि उनी एकदमै हर्षित छन्। आफ्ना घरमा रहेकी बुढी आमा, आफ्ना सन्तान र आफ्ना श्रीमतीको लागि नेपाल फर्किसकेपछि एकदमै खुसी भएको उनी बताउँछन् र हामी सैगाली अनलाइन टिभीबाट जसरी पुगेर उनीसँग गरिएको वास्तविक र त्यहाँ जेल जीवनको कुराकानी र उनी फस्नुको कारणबारे हामीले कुराकानी गरेका छौँ। अबको विशेषमा जस्ताको त्यस्तै यो कुराकानी हेर्नुहोस्।
नमस्कार।
अनि हिजो मात्रै नेपाल आउनुभयो।
हजुर, 4 बजे।
ए, अनि कति समयपछि नेपाल पाइला टेक्नुभयो यहाँ?
मैले 70 महिना पछाडि पाइला टेकेको।
70 महिना पछाडि
पहिलो कुरा त 55 महिना मैले बाहिरै देखिनँ, म जेलभित्रै बसेँ।
जेलभित्रै बस्नुभयो। अच्छा।
त्यस पछाडि वर्ष 15 महिना जोडेर 70 महिना पछाडि।
ए ए अनि प्रवासमा जसरी दुबई जानुभएको थियो, त्योभन्दा पहिला पनि जानुभएको थियो कि फर्स्ट चान्समै यस्तो भएको?
नै, म पहिले गएको थिएँ, तर म त्यति गरेर आउन सकिनँ। त्यसमा महिना पनि 15 महिनामा म घर आउन सोच गर्दै थिएँ, त्यसै टाइममा म त्यसमा फसेँ।
ए ए अनि त्यही त दाइ, अब अरू कुराकानी भन्दा पनि हामी त्यहीँको विषयमा मात्रै जान्छौँ होइन। दाइ चाहिँ खास जेल चाहिँ कसरी पर्नुभयो?
जेलमा यसरी परेँ, मसँग काम गर्ने मान्छेहरू एउटा गाडी थियो, गाडीमा ड्राइभर म त्यही पछाडि बसेर आएको थियो। त्यसको बिचमा गाडीको पछाडि फ्रुटको कार्टुन थियो, त्यो कार्टुन फ्याँक्नको लागि चाहिँ बिहान त्यो जस्तो यहाँको नगरपालिका त्यहाँको भलन्टियर त्यसको ड्राइभरले भनेको थियो मलाई आधा मात्रै डालिदिनु यहाँ खचडामा।
अच्छा। दाइले काम चाहिँ के गर्नुभयो?
म काम यो फ्रुटको काम पनि गर्थेँ, ड्राइभरको काम पनि गर्थेँ।
ए ए
अनि म त्यही भन्नलाई पछाडि गएको थिएँ, मान्छे लडिरहेको छ हेर्नुहोस् खचडा गरमको साथमा।
त्यति बेला।
त्यति बेला गरमको टाइम, अगस्त 20 तारिकको कुरा हो, 2014 अगस्त 20 तारिकको कुरा हो।
ए ए
त्यस पछाडि मैले उठाएर सिधै यहाँ नानी जस्तो राखेर गाडीमा हालेँ, हस्पिटल पुर्याएँ। पुर्याएर बेडमा सुताउने बित्तिकै ऊ मान्छे
मान्छे नेपाली थियो कि?
फिलिपिनो, फिलिपिनो। त्यस पछाडि म 4 घन्टासम्म त्यो लासलाई रोएर बसिरहेको थिएँ। डक्टरहरूको छन्, 4 घन्टाको पछाडि आएर चाहिँ पुलिसहरूले ल्याएर एफआइआर लगाएर पुलिस स्टेसन ल्यायो।
एक्कासी।
एक्कासी उहाँ गएर सोधपुछ भयो, मैले भने उहाँले ल्याएको, मैले यसलाई बचाउन ल्याएको हो।
सबै थोक भयो। त्यस पछाडि 6-7 दिन उनीहरू रात पछाडि त्यस पछाडि मलाई अबुधाबीको सेन्ट्रल जेलमा पठाइदियो। त्यस पछाडि हुकुमले कोर्ट हुँदै गयो, हुँदै गयो, कोर्ट हुँदै गयो। 27 महिना पछाडि मेरो पहिलो हुकुम आयो। त्यस बेला म पनि सोच्थेँ कि सायद के होला, कस्तो हुकुम आउला या त कस्तो फैसला गर्छ।
आउला कस्तो फैसला गर्छ, कसको पक्षमा हुन्छ?
मैले सुन्दै जाने। फेरि पनि उसले भन्यो कि 5 साल सजा दियो, 2 लाख जरिमाना गर्नु भन्यो। फेरि पनि यसरी हात राखेर म फर्केर आएँ। फेरि आउने बित्तिकै मैले अपिल गरेँ। अपिल गर्दा पनि त्यही भन्यो।
त्यही।
हुँदा गर्दा त्यति गर्दा गर्दा मेरो 4 महिना सजा सकिन बाँकी रह्यो। हुँदाहुँदै अब के गरौँ, त्यहाँ पनि पैसा त्यहाँको गभर्मेन्टले नदिने भयो, पैसा दिनै पर्ने भयो कि हामीले नै। मैले सबैजना हाम्रो नेपालमा हुनुहुने, बाहिर हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले पैसा जम्मा गर्नु सुरु गर्नुभयो। उहाँहरूले मलाई नयाँ जिन्दगी दिनुभयो।
अब जस्तो कि दाइ म यो बारेमा अलिकति बुझ्न खोजेँ, बलदियाको काम जसरी खाडी मुलुकका विभिन्न ठाउँमा चाहिँ बाहिर बाहिर विभिन्न सरकारी काम चाहिँ बलदिया भन्दा सरकारी कामहरू चाहिँ त्यसो गरिँदै हिँडिन्छ होइन, त्यो मान्छेलाई चाहिँ खास कस्तो किसिमको अवस्थामा फेला पार्नुभयो, त्यो खास कस्तो भएको जस्तो थियो त्यो?
हजुर हजुर हजुर। सँगै काम गर्ने मान्छे हो, साथी हो, एउटै कम्पनीको मान्छे हो, एउटै कम्पनीको मान्छे हो।
ए मान्छे चाहिँ सँगै ए तपाईँले साथी सम्झिनुभयो, मलाई के हुन्छ र भन्ने एउटा भावनाले चाहिँ
मैले साथी सम्झेँ। त्यो मान्छे जहाँ लडेको थियो त्यहीँ पुरेर हिँड्थ्यो भने पनि अगर मैले मारेको थिएँ भने, जस्तो त्यहाँको गभर्मेन्टले सोचेअनुसार थियो भने, म त्यहीँ पुरेर माटोमुनि हालेर हिँडेको थिएँ भने पनि 3 महिनासम्म देख्ने थिएन त्यो मान्छेलाई। म नेपाल आउँथेँ, कसैले पनि थाहा त्यस्तो ठाउँ हो त्यो सबै फ्रुटै फ्रुट भएको एरिया, जङ्गल एरिया हो र मलाई राम्रो भयो।
त्यस्तो त्यस्तो ठाउँमा।
त्यति मात्रै नभएर उहाँ पुर्याएँ मैले, त्यो मऱ्यो। मरेपछि पनि म त्यहीँ सामुन्ने समुद्र थियो, अब मैले मारेको थिएँ त डर त लाग्थ्यो नि मलाई, म त्यहीँ हाम फाल्थेँ होला सायद, तर म डराइनँ।
डर लाग्यो। अन्त
मैले न कपडा चेन्ज गरेँ न त्यहाँबाट एक पाइलो बाटोबाट गएँ।
तपाईँ त्यो काम गर्ने जुन ड्रेस हुन्छ त्यसमै हुनुहुन्थ्यो अस्पताल पुग्दा चाहिँ मात्र?
त्यही हो, सबै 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 त्यही हो। मैले त्यो खुनै खुन भएको ड्रेस 5 दिनको बाद चेन्ज गरेँ।
ओ खास साथीलाई चाहिँ भएको के अरे एक्सिडेन्ट भएको
एक्सिडेन्ट भएको पछाडि कसरी लड्यो भन्ने कुरा त्यो थाहा भएन,
हेलो।
थाहा भएन।
तर उसलाई यहाँनिर चोट लागेको थियो रहेछ।
हेलो। हेलो।
त्यो पनि मलाई पक्का थाहा भएन त्यो टाइममा।
म यता इन्टरभ्यूमा छु त दाइ।
उसको बाद मेरो केसमा के भयो थाहा छ तपाईँहरूलाई?
हजुर।
यति लामो खुकुरी निकालेर लग्यो त्यहाँको मान्छेले, जो पुलिसले रुमबाट,
2 बजी नि।
त्यो रुमबाट लगेर यसले काटेर मारेको हो भनेर चाहिँ उहाँ पछि
यताको सकेपछि म कल गर्छु।
रुममा कसरी भेटाइयो?
म यता
रुममा आउँछ नि त पुलिसहरू चेक गर्नलाई।
नै रुममा कसरी भेटाइयो त त्यो
चक्रपथतिरै छु।
त्यो खुकुरी चाहिँ हामी 4जना बस्ने हो।
चिज चाहिँ?
एकजना पोखराको चुमदाई हुनुहुन्थ्यो, चुम गुरुङ, उहाँलाई मैले दाइ बनाइदिनु होला, हामी चिकन मटन काटेर खाने भनेर भनेको थिएँ, बनाएर ल्याइदिनु भएको थियो।
ए
हामी 5जना एक रुममा बस्ने।
त्यही नै कोठाबाट प्रमाणको लागि लिइयो।
त्यही कोठाकोबाट प्रमाणको लागि लग्यो त्यो पुलिसले। लगेपछि जजको अगाडि यसले यसरी मारेको हो भन्ने कुरा उसले फेरि मलाई जजले सोध्ने बित्तिकै मैले भने कि अगर यसलाई मैले मारेको थिएँ भने यसको टुक्रा टुक्रा हुन्थ्यो यो खुकुरीले, कसरी यत्रो मात्रै चोट लागेको छ, यो सत्य होइन। मैले उहाँलाई भने, मैले भने कि 12 बजी राति गएर मेरो हुकुम आएको थियो मान्छे। फेरि पनि उनीहरूको दोस्रो चल्दै जज गर्दा मेरो हुकुम तल त भएन, तर सही सही नै हुकुम दियो। त्यो अवस्थामा थियो। त्यहाँ बस्ने नेपालीहरू कति पनि छन्, कसैले पनि त्यो तपाईँहरू पनि हो, तपाईँको आफन्तहरू कोही पनि हो, गल्फ 6वटा मुलुकमा कसैले पनि मर्यो मान्छे भने 10 मिटर पर बसेर रुनु होला, आफ्नो छोराछोरी किन नहोस्, आफ्नो दाजु किन नहोस्, आफ्नो श्रीमती किन नहोस्, आफूलाई जन्म दिने आमा किन नहोस्, तर नछुनु होला।
देश छुन चाहिँ।
पर बसेर 10 मिटर पर बसेर रुँदै पुलिसलाई फोन गर्नु होला।
अब यो त कुरा भयो दाइ फस्नुको कारण होइन, तपाईँ जब जेल पर्नुभयो अथवा तपाईँलाई चाहिँ जुन तरिकाले पैसा तिरेपछि छुट्न सकिने अथवा ठिक टाइम जेलभित्र यति जेल जीवन काट्नुपर्ने भनेको थियो होइन, अब अथवा त्यो जसरी ब्लड मनीको कुरा थियो अथवा त्यो पैसा तिरेपछि तपाईँ छुट्ने कुरा थियो, त्यो नतिरेपछि कति समय जेल सजाय हुन सक्ने, अन्य सजाय के हुन सक्ने व्यवस्था थियो त्यसको?
हजुर हजुर। त्यो भनेको हेर्नुहोस्, अन्य सजायहरू के जे पनि हुनसक्थ्यो त्यहाँनिर,
मृत्युदण्ड पनि हुन सक्थ्यो।
कुनै पनि हुनसक्थ्यो त्यहाँ। हेर्नुहोस्, यहाँ मतलब यो 2019 3 19 तारिक एकजना मिसरलाई गोली नै हानेर माऱ्यो त्यहाँ,
फैसला नै त्यही
फसलामा सुट हानेर माऱ्यो। अब सायद दुईजनाको पालो छ फेरि यही, सायद यही महिनामा होला, त्यहाँनिर छ त्यस्तो।
जेल।
तर मलाई पनि 90% बाँचेर आउँछु चाहिँ जस्तो लागेको थियो मलाई। म परिवारलाई भन्थेँ कि म आउँछु यताउता गरेर हौसला दिन्थेँ, तर मलाई नै खुद लाग्थ्यो कि 90% म आउँछु घरमा जस्तो लागेको थियो।
फर्किन सक्नु। ठिक छ, यो त कुरा भयो फर्किने अथवा त्यहाँको प्रोसेसिङ कुरा भयो।
हजुर
जेलभित्रको पीडा र व्यथा अथवा खाडीमुलुकको पीडा र व्यथा हजुर जस्तै उद्धार भएका थुप्रै व्यक्तिले सुनाउनु भएको छ होइन।
हजुर
आखिर त्यहाँ मानवीयता नै हराएको मुलुक भन्छन् सबैले होइन, त्यहाँका व्यक्तिमाथि पनि मानवीयता नै हुँदैन भन्छन्।
हजुर।
दाइले जेल जीवन चाहिँ कसरी बिताउनु भयो? अन्धकार कोठामा बिताउनु भयो?
हेर्नुहोस्, अन्धकारै भन्नु हो त अन्धकारै हो त्यहाँनिर। हेर्नुहोस्, अब कहाँ जाने, जाने ठाउँ छैन, त्यही हो, बाहिर निक्लिने हो, बुट बस्ने हो। त्यहाँनिर आफ्नो टेन्सनमा मान्छे बसेका छन्, कोसँग धेरै कुरा गर्ने, धेरै कुरा गऱ्यो भने रिसाउने हुन्छन् त्यहाँनिर। अब खाना खाना लाने भनेको बाख्रालाई जस्तो जस्तो बाख्रालाई बाहिर घाँस हालिन्छ, भित्रबाट ढोका खोलिन्छ, बाख्रा कसरी भाग्छ त्यसरी नै भागेर जाने हो। किनकि एउटामा उसमा 200जना मान्छे छन्, त्यो 200जना पछाडि कुन पर्खेर बसिराख्नु, अगाडि नै खाना जाने हो, त्यसो गरेर जान्थ्यो। त्यहाँको सम्झिँदाखेरि अब हेर्नुहोस् भित्र के भन्नु, अब सहन सकिन्न त्यहाँभित्रको पीडा व्यथा।
सहनै सकिन्न।
त्यहाँ होइन कि कुट्ने मार्ने यो त हुँदैन भित्र भनिसकेपछि, जब सेन्टर जेलमा गइसकेपछि। तर त्यहाँभित्रको हिँडाइ खुवाइ बोलाइ आदि इत्यादि सोच्दाखेरि छैन।
मानवको व्यवहार नै छैन भने
त्यस्तो खालको लाग्ने।
घरमा को को हुनुहुन्छ?
हजुर, घरमा गर्थेँ, घरमा फोन गर्थेँ।
घरमा
त्यहाँबाट सिधै 10 मिनट पाइन्छ फोन गर्न,
ए फोन चाहिँ गर्न पाइन्छ।
फोन गर्न पाइन्छ। त्यो पनि आफ्नो पैसाले हुने, आफ्नो पैसा छैन भने त कहाँबाट गर्ने।
ए
तर म चाहिँ के गर्थेँ भने त्यहाँ मजबुरी आएर काम गर्थेँ कि 2 घन्टा काम गर्थेँ टेलिफोनको लागि। अब टेलिफोनै नगरेपछि त घरमा पनि बर्बादै हुन्छ, अतालिन्छन्, आफूलाई पनि टेन्सन हुन्छ।
गाह्रो। दाइसँग पैसा कहाँबाट आउँथ्यो?
पैसा मैले त्यहीँ काम गर्थेँ, त्यहीँभित्र 2-3 घन्टा काम गर्थेँ।
दिन्छ काम? काम दिन्छ?
त्यो सबैलाई दिँदैन, तर त्यसरी मिलाएर 10-15 जनालाई यसरी दिन्छ। जस्तो म चाहिँ त्यहीँ गएर काम के जान्दछु भनेर सोद्धा म कपडा सिलाउनु जान्दछु भने, अब जान्दैन थिएँ, अब जान्दछु भनेर पुलिसलाई भने लिएर गयो। लिएर गएपछि अब बाङ्गो टेढो त भयो, त्यो जेलकै ड्रेसहरू सिलाउनु पर्ने, अरू त होइन, बाहिरको ड्रेस होइन। बाङ्गो टेढो भयो।
ए
15 दिन पछाडि कपडा सिलाउनु थालेँ। त्यसपछि अनि त्यहीबाट टेलिफोन खर्च चलाउँथेँ।
सिक्नुभयो
खाने त छोडिदिनुहोस्, अरू अरू यस्तो लुगा त लाउनै पाइँदैन त्यहाँभित्र।
खाने
मैले आज 55 महिना पछाडि यो बाहिरको ड्रेस लगाएको।
भित्र के लगाउनु?
भित्र त्यही जेलको ड्रेस हो, नै त यो वाला लगाउनु पाइन्छ, यो वाला
टी सर्ट।
बिना टी सर्टहरू लगाउनु पाइन्छ, अरू चिज पाइँदैन।
त्यहाँभित्र जस्तो कि अरबियन मुलुकमा 45 डिग्री 55 डिग्रीको तातो हुन्छ, एसीहरू व्यवस्था के हुन्छ?
होइन, भित्र एसी चाहिँ हुन्छ,
एसी हुन्छ, नत्र मान्छे मर्थ्यो होला यतिकै पनि।
एसी चाहिँ हुन्छ। रुम 8 जनाको रुम हुन्छ, एक रुममा 8जना।
अब अनुसन्धानको बेला नेपाल जस्तो हिरासतमा राखिसकेपछि एउटा अन्धकार कोठाभित्र राखिन्छ, सुरुमा त्यस्तो भएको थियो
त्यो त भइहाल्छ, त्यस्तो
भइरहेछ। जबसम्म मान्छेले बयान दिउन्जेलसम्म हुन्छ होइन।
त्यही राख्छ, त्यसरी नै राख्छ।
त्यसरी
तर त्यहाँ चाहिँ यहाँ एक दिन राख्यो, दोस्रो दिन अर्को दिन राख्यो। हाम्रो नेपालमा के छ त मलाई नै थाहा छैन, किनकि हाम्रो सफा सुथरा कोही पनि जेलमा गएन, थाहा छैन।
भन्नाले अन्त अन्त लिएर पनि त्यहाँ चेन्ज गरेको गरेको।
जस्तो आज यहाँ राखेर तपाईँले सोध्यो त राति 12-1 बजी आएर अर्को ठाउँमा लग्यो, त्यहाँ अर्कै मान्छे आयो, त्यसरी सोध्ने होइन, त्यो एउटै कोठामा थुनेर सोध्ने होइन।
हजुर हजुर। म यता चक्रपथ।
55 महिनापछि नेपाली माटो अथवा नेपाली जन्मभूमिमा टेक्नु भएको छ
अब यहाँ इन्टरभ्यू सकेपछि।
हजुर हजुर
होइन।
इन्टरभ्यू सकेपछि।
आफ्नो लागि त नसोचेको जीवनमा अथवा जीवन जिउनकै लागि आए पनि तर जीवन चाहिँ कतिपय अवस्थामा सोचेको भन्दा बाहिर हुने अवस्था आउँदो रहेछ
अब सकिन लाग्छ। ल।
हजुर
होइन। घरबाट कति सपना बुनेर जानुभएको थियो, आज 55 महिनापछि म कुन तरिकाले नेपालको माटोमा टिकिरहेको छु भन्ने कुरा त आफैलाई आश्चर्य लाग्ने विषय नै छ होइन।
हजुर हजुर।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरी आमा हुनुहुन्छ, 82 सालको आमा हुनुहुन्छ, एक श्रीमती, दुई छोरा दुई छोरी, दाजुभाइ दुईजना हुनुहुन्छ।
दाजुभाइ कति हुनुहुन्छ?
एकजना ठुलो दाजु हुनुहुन्छ कतारमा।
बुढो आमा हुनुहुन्छ जसले आफ्नो छोराको मुख नै हेर्छु भन्ने पनि उहाँबाट पनि त्यो कल्पना पनि थिएन उहाँलाई पनि होइन, एउटा हर्षको कुरा छ होइन।
थिएन थिएन, मलाई नै पनि थिएन। हेर्नुहोस्, आमासँग भेट हुन्छ भन्ने कुरा मलाई 100मा 100% नै थिएन। तर पनि
त्यही त तपाईँले आफैलाई फर्किन्छु जस्तो मान्नुभएको थियो।
हजुर
ठिक छ, हामी अन्तिम चरणमा छौँ। जसरी प्रवासका क्षेत्रहरूमा जानी जानी गल्ती गर्ने मान्छेहरू पनि थुप्रै छन्, ताकि गल्फ कन्ट्रीहरूमा आफैले यो सजाय चाहिँ मैले खेप्नुपर्छ भन्ने पनि उसलाई थाहा छ होइन, तर जानी जानी पनि गर्ने चलन छ, ताकि कतिपय अवस्थामा बाटोमा हिँड्दाखेरि गलत गर्नुहुन्न भन्ने बानी छ, त्यो उहाँहरूले नै गर्नुहुन्छ।
छन् छन्, थाहा छ छ हो
अनि जथाभावी मदिरा सेवन गर्नुहुन्न भनिन्छ, त्यो पनि उहाँहरूले नै गर्नुहुन्छ।
हजुर
जो व्यक्तिले जानी जानी पनि कतिपय अवस्थामा गर्नुहुन्छ, केही केसहरू यस्ता छन् जसरी सोझा सादा मान्छेहरू नजानेको अवस्थामा अजान अवस्थामा चाहिँ फसेको अवस्था छ होइन।
हजुर
उहाँहरू जस्ता व्यक्तिको लागि अघि पनि भन्नुभयो र यस्तो गर्न हुन्छ अथवा खाडी मुलुकमा यस्तो गर्न हुन्न, अन्य व्यक्ति सहज रहन के अरे सजग रहनको लागि र तपाईँ जसरी चाहँदा चाहँदै मनमा एउटा हुन्छ नि आफ्नो एउटा मानवीयता सम्झिँदा सम्झिँदा आफूले यो पीडा खेप्नु पर्यो, अन्य व्यक्तिलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई म भन्छु कि त्यो सबै कुरा मान्छेमा गल्ती त हुन्छ, तर यो गल्ती नगर्नुहोस्। यो गल्फ कन्ट्री 6वटा मुलुकमा बस्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नराम्रो बाटोमा कहिले पनि नजानुहोस्। एक्सिडेन्ट छुँदै नछुनुहोस्, एक्सिडेन्ट कोही पनि होस्। दोस्रो कुरो, म जति पनि ड्रग्स हाम्रो नेपालमा पिउने मान्छे त मैले त्यति प्रायः देखेको पनि छुइनँ, पिउनुहुन्छ होला कतिजनाहरू। ड्रग्स पिउन छोडिदिनु होला त्यस ठाउँमा भने नेपालमै भुलेर जानु होला। ड्रग्सलाई धेरै टाइट छ त्यहाँनिर, त्यो न त कम्ती हुन्छ न त ठुलो हुन्छ, त्यो पक्का पक्कै सजाय सकेर हिँड्नुपर्छ त्यो केसमा। मैले दुई चारजना चेलीबेटी पनि नेपालका देखेँ त्यहाँनिर। चेलीबेटीलाई म भन्छु कि आफ्नो बाटो सिधा हिँड्नुहोस्, कुनै पनि पैसा धेरै कमाउने बाटोमा नजानुहोस्। म यही अनुरोध गर्छु सबैलाई, यो 6वटा कन्ट्री बस्ने नेपालीहरूलाई विशेष हजुर।
विशेष गरी छवटा अब अन्य मुलुक पनि छ
अरू मुलुकमा युरोपमा के छ त्यहाँको मैले त्यति कानुन बुझेको छुइनँ। मैले यो 6वटा मुलुकको कानुन चाहिँ धेरै जस्तो बुझेको छु त्यहाँ, र कसैलाई पनि नराम्रो गलत बाटोमा नजानु होला भनेर अनुरोध गर्न चाहन्छु।
अब नेपालमा पाइला टेक्नु भएको छ, घर नै जानु भएको छैन होइन।
हजुर हजुर
अब बुढी आमा जसो डाँडामाथिको घाम हुनुहुन्छ होइन, कति बेला अवस्था आउने उहाँलाई नै पत्ता हुँदैन, त्यो कसैले थाहा पनि छैन त्यति।
हजुर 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 हजुर
अब बुढा मान्छेहरूको के भर हुन्छ, आमाको मुख देख्न पाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
नेपालमा टेक्नु भएको छ, जसरी अझै अब नेपालमा पाइला टेकिहाल्यो, जीवन बाँच्ने अथवा जीवन रहने के गर्ने प्लान
म चाहिँ अब हेर्नुहोस्, मेरो बाहिर जाने प्लान त सकिहाल्यो, म जाँदिनँ पनि। तर अब हेर्नुहोस्, छोराछोरीहरू छन्, तिनीहरूलाई राम्रो भविष्य बाटो देखाउने विचार गरेको छु। घरमा आफ्नै खेतीपाती गरेर बस्ने विचार गरेको छु। अरू कुरो केही सोचेको छैन।
प्रवासको लागि सोचाइ नै छैन।
हजुर छैन, अरू केही पनि सोचेको छैन।
ओके, नेपाली माटोमा टेक्नु भएको छ, जसरी प्रवासबाट दुःख काटेर अथवा प्रवासको क्षेत्रमा मानवलाई मानवीय व्यवहार नै गरिँदैन भनेपछि जेलभित्रको जीवन त पक्कै पनि भन्न नै नसकिने अवस्थाको हुन्छ र तथापि खाडी मुलुकका विभिन्न ठाउँमा जति दाजुभाइहरू जेलबाट फर्किनुहुन्छ उहाँहरू मृत्यु जितेर फर्किनुहुन्छ, किनभने उहाँहरूलाई चाहिँ विकल्प भनेको ब्लड मनी तिर्न नसकेको अवस्थामा उहाँहरूको विकल्प भनेको मृत्यु नै हो, त्यो बाहेक अरू केही पनि हुन सक्दैन।
हजुर
जसले तपाईँको उद्धारको लागि खट्नु भएको छ र जसले विश्वभरबाट रहेका नेपाली मनहरूले सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई मलाई नयाँ जिन्दगी दिनुभएकोमा जस जसले खट्नु भएको छ, जस जसले आफ्नो खानाबाट छुट्याएर थोरै पैसा बचाएर मेरो लागि मद्दत गर्नुभएको छ, सहायता गर्नुभएको छ, उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू पनि म जस्तो निर्दोष मान्छे यसो आयो भने फेरि पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु। र सबैजना मिडिया अमेरिकामा हुने कोही पनि जग्गामा हुने मान्छे नेपाली दाजुभाइ दिदीबहिनीहरूले पक्का पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा आशा राख्दछु।
जसरी उहाँहरूलाई चाहिँ उद्धारको लागि जसले सहयोग गर्नुभएको छ अनि हामी हाम्रो मिडियाबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी आज यो नेपालको माटोमा चाहिँ पाइला टेक्नुभएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म पनि तपाईँहरूलाई अहिलेसम्म पर्खेर बस्नुभयो मेरो लागि तपाईँहरूको मिडिया भ्युवरलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँको समयको लागि पनि हामी पनि धन्यवाद दिन चाहन्छौँ।
नमस्कार।